ल्याउनु ल्याउनु ल्याउनु। यहाँ अलि फङ्गा ल टेक। ए लौ। Hello everyone, good morning, good morning, welcome back to my new vlog. So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै छौँ। सो मेरो खुट्टाको अलिकति त्यो जुन हिजो त्यो जान सकिएन खुट्टा दुखेर, आज अलिकति भएको छ। मोचा सोचा नि लगाउन बनेको छ, जुत्ता लाउन नबनेर यो चप्पल यता हाम्रो भेनासिरीको चप्पल लगाएर जान लाग्छु। अब के गर्ने, जुत्ता लाउन नबनेपछि जुत्तालाई यहाँनिर प्याक गरेको छु, यहाँनिर ब्यागमा है। अब जुत्ता लाउन बनेको छैन, त्यही पनि अलि हिँड्न बनेको छ। राति त्यो हिजो लगाएको त्यो जडीबुटीले अलिकति विष पिपहरू निखार्यो र अलिकति हल्का भएर अहिले लगभग 9 बजेछ। 9 बजेको समयमा अब खानासाना खाएर हामी जान लाग्छौँ। अब माघी पनि आइसक्यो। माघी लगभग अब 1-2 दिन मात्रै छ माघी आउन है फुपू। ल फुपू ढोक गरम, ल जान्छौँ है।
एक दुई दिन होइन, भोलि। के माने राम्रोसँग गयो।
हस् दिदी ढोक गरम, खुट्टी दिनुहोस्, खुट्टी।
खुट्टा
होइन होइन ल्याउनु दिदी, खुट्टी ल्याउनुहोस्, खुट्टी।
खुट्टा उजा।
के गर्नुभयो भने चाहिँ यस्तो नगर्नु कि। अब तपाईँ फेरि खुट्टी ल्याउनुहोस् के दिदी, दिदीले त खुट्टामा ढोक गर्छन् के र, तपाईँ फेरि ल्याउनुहोस् के खुट्टा।
हातमा ढोक्दै उजा उजा।
कस्तो हो हेर्नु त फुपू, खुट्टा पनि नदिने हातमा कस्तो कुरा, खुट्टा ल्याउनुहोस् के ना, खुट्टा ल्याउनु के, त्यस्तो गर्दैनन् के दिदी, त्यस्तो किन त्यस्तो गर्नुहुन्छ कि दिदी, खुट्टी ल्याउनुहोस्, खुट्टी ल्याउनु ल्याउनु ल्याउनु, आशीर्वाद दिनुहोस् है।
हातमा ढोक्दैन क्या?
ल कति लाज मान्नुहुन्छ दिदीले खुट्टी दिन पनि। ल भोलि अब कोही कोही पर्सि आउनुहुन्छ नि, यता फर्केर के पर्सि आउनुहुन्छ नि?
आएको पर्सि आउँछु म।
ल हुन्छ, पर्सि आउनु होला। भेना आज आउनुहुन्छ होला, आज भेना जानुभयो भने टक्क लाएर पर्सि आउनु होला।
आज आउनुहुन्छ।
मलाई फोन गर्नु होला, तलसम्म ल्याउन आउँछु म आधा बाटोसम्म है। तल लामदालदेखि तल खोलासम्म ल्याउन आउँछु। यहाँबाट हिँड्न लागेपछि पुल हुने आएपछि म पुल हुने आएको छु, आइज भन न, म ल्याउन आउँछु है। ल ल फुपू म जान लाएँ। भेनाजु अहिले आउनुहुन्छ नि साँझसम्म?
साँझ आउँछन्, भेनाजु आउँछ, सोल्टिना आउँछ, भेनाजु आउँछ होइन, आउँछ।
भोलि सोल्टिनाहरू आउनुहुन्छ? आउनुहुन्छ।
अनि सोल्टिना आउँछ, साँझ यहीँ बस्ने भनेको त त्यही बसाल्नु होला भनिरहेको थिएँ।
हुन त हुन्थ्यो, अब फेरि हजुरआमा माइत जाने होला, अनि अब माघी केटाकेटी एक्लै छ, जानु पर्यो।
केटा रिसालो हुनान्।
अब भोलि माघी यतै मान्नुहुन्छ के र, अब भेनाजु आउनुहुन्छ, सोल्टिना दिदी यतै मान्नुला, पर्सि भेनाजु लिएर यहाँलाई पठाइ भान्जा टक्क बिहान म ल्याउन आउँछु, तलसम्म फोन गर्नु होला, म ल्याउन आउनु पर्ला तलसम्म है।
हुन्छ हुन्छ, खुट्टा दुखाएको छ, राम्रोसँग गए।
अहिलेको लागि हुन्छ फुपू, हुन्छ। अहिले त अलि हल्का भएको छ, निचुरेर हेर्नु, कठै केही पठाइदिनु पर्दैन, कस्तो गर्नुहुन्छ तपाईँ त फुपू।
यहाँबाट केटाहरूलाई पठाइदिने जस्तो चिज पनि केही भएन।
ल हुन्छ, हामी अब जान्छौँ। भान्जा, मेरो भान्जा कहाँ छिन् के फेरि? यहाँ आऊ न तिमी, म यहाँ लागेछ मलाई, यहाँ आऊ नि, यो मोबाइललाई नि यहाँ छ माता त, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ त, यहाँ आऊ, यहाँ आऊ नि, मलाई मुवा गरिदिउ पहिला। ल मलाई म यहाँ गर्छ गर्दैन रे।
यहाँ हेर।
ल यता पनि। तिमी हिरो हो कि चोल हो? किन चोल भन्ने तिमी? तिमी चोल हो?
हिरो भन।
के चोल्याउ ल, के चोर्याउ र? केलाउ चोल्याउ? हे भगवान्, तिमी त यस्तो खतम ल, त्यो त्यस्तो भन्दैनन् के, म हिलो भन्नुपर्छ है। माइजूलाई मा गरिदिउ ल, ल माइजूलाई म ल।
ल म जान लाग्यो कि घर।
बाबु नजानु न भन,
ठुली अब कहिले आउँछु, भोलि कि पछि?
भोलि आउने है।
नजानु न भन कि,
पछि आउँछु कि भोलि? हो ल ठिक छ।
नजानु न भन के।
मेरो गोजीमा पैसा छ दिउ त बाबु भान्जालाई बिचारा। यी हेर कति रुपियाँ यो भनिदिउ ल।
मसँग पैसा छैन चक्लेट किन्ने रे क्या हिजो।
हिजो मलाई मामा पैसा देल, पैसा देल, चक्लेट खाने पैसा देल भन्ने।
नत्र अलि बढी माया गरेर जिस्क्यो भने त लगाइन्छ कि तबलाई।
कति रुपियाँ यो? कति रुपियाँ यो?
50
ल बछा मम्मी हुन्छ।
आइरहेछ।
ल जो
गाडीमा जानु होला अरे।
गाडीमा जाने? गाडीमा जान्न हामी त छटकट हिँड्दो हिँड्दै जान्छौँ भान्जा, खोलै खोलो है
जिप आउँछ कि साँझ भन।
होला। म त हिँड्दै हिँड्दै जान्छु, खुट्टा सन्चो लागेछ भान्जा मेरो त।
तपाईँको खुट्टा दुख्छ भन। खुट्टा दुख्छ।
दुख्दैन अब त सन्चो लाग्यो। भोलि पर्सि आउने बेला म ल्याउन आउँछु है तलसम्म है। होइन होइन, तिम्रो त सन्चो भएको छ, तिम्रो त केही भएन, तिमी त हिँड्नु, म ल्याउन आउँछु ल। बाई भान्जा। ल ल अब चाहिँ हामी लाग्छौँ।
यता लिनुहोस् यता।
ल हामी चाहिँ लाग्यौँ ल फुपू है। ल यतातिर बाबाई भनिदिनु त।
हुन्छ
ल ल दिदी बाबाई भनिदिनु अब तपाईँहरू त।
जाऊ, बाई।
ल भान्जा बाबाई, पैसा मुखमा हालेर। अब एक्लै हिँड्दै हिँड्दै जाने दुईजना मात्रै, खुट्टा दुख्न पनि हल्का कम गरेको छ होइन। र बिहान पुरा राति सुतेर उठ्ने बेला त पुरै खुट्टा त रातै रातै भएको थियो क्या, फेरि त्यो पिप झन् पानी पिपहरू निस्केर अनि झन् त्यसलाई निचुरेर गराएर बल्ल अलि हलुको भएको छ। खुट्टा पनि धेरै ओर्ल्याएको छ यार। अनि बल्ल आएको खानासाना खाएर अनि माघी पनि आइगयो। दिदी चाहिँ माघीको एक दिन पछि आउनुहुन्छ, किनभने भेनाजु अनि सोल्टिनाहरू आउँदै हुनुहुन्छ, भेनाजु बाहिरदेखि आउँदै हुनुहुन्छ, आज आइपुग्नुहुन्छ। तर अब हामी पनि बस्न पाए भए राम्रो हुन्थ्यो, भेनाजूसँग भेट हुन्थ्यो। तर भोलि दिन माघी मान्नुहुन्छ अनि पर्सि चाहिँ आउनुहुन्छ फेरि होइन। उता हाम्रो घरतिर पनि त हेर्नु पऱ्यो, हजुरआमा माइत जाने होला। अब मेरो बुढी चाहिँ जाने कुरा भएन, त्यही पनि हजुरआमालाई पठाउनु पऱ्यो, केटाकेटीहरू छन्, घर पनि हेर्नु पऱ्यो, फेरि पर्सि भेनाजु आउनुहुन्छ होइन। सो अब हिँड्दै हिँड्दै जाने हो, जङ्गलको बाटो, या जङ्गल छ सर।
खै
म जान्छु पहिला है,
म त यहाँबाट त नआउनु सक्दैन।
अस्ति जस्तै गुडुक्क नगरे हेर, पहिला लिउ पोलिथिन सोलिथिनहरू लिउ त्यो सामानहरू, पहिला म जान्छु, रुक है। यहाँ टेको, यहाँनिर अनि यहाँनिर होइन, अनि यहाँनिर। अट सजिलो छ, आऊ म आएँ, आऊ ट्याक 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 तरिकाले आऊ, ट्याक्क यतापट्टि ढुङ्गामा टेक हो त्योमा, अनि स्वयं अलि फङ्गाल टेक। ए लौ जा ठ्यात्तरे, तिमी अहिले जम्प लिउन पर्छ नि, अनि म चाहिँ त्यो भिज्यो सबै। अब यताको पनि टेक,
आउँछु अब के
यताको पनि टेक के हो त्यहाँ स्वाइत्तै मोबाइल नखसाले। अँ यता टेक, अनि यता एमा, अनि एमा एमा। मोजा भिज्यो? ए एउटा मोजा त भिजाइहालिगयो। के गर्छ, छोडाउँछौ? अब झन् झन् राम्रोसँग आउले भने त खोक्ल्याक्क गऱ्यो त, एउटा खुट्टा त हारिगयो अब पानीमा। अब के गर्छौ त, अब छोडो नि हिँड्ने। अस्ति पनि यहीँ लडेर पुरा सुरुवाल टाउकोमा हालेर हिँडाएँ, आज भिज्यो। छोडो फेरि, छोडो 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 क्या, छोडो। के गर्छौ त अब, मेरो पनि खुट्टा दुखाएको नत्र बोकेर ल्याउँथेँ। छोडो क्या, छोडो हो, यस्तै लाउँछु, ठिकै छ, फेरि यस्तै लाउँछु, फेरि सुक्छ हिँड्दा हिँड्दा। मैले त जुत्ता यस्तै लाएर हिँडेँ हाम्रो अस्ति आउँदाखेरि दुईचोटि पानीमा चोपिँदैसम्म नि। चलो जाते हैं फिर हम लोग चलते हैं। अब यस्तै चल्ने कुरो भयो, नखोल्ने कुराकानी आयो। जहाँ अस्ति जहाँतिर लड्या त्यहीँनिर फेरि पनि खुट्टामा चोपियो अहिले त। अझैसम्म मेरो फेरि भिजे होइन, अहिले के गर्छ अहिले माथितिर मेरो पनि अहिले खुट्टा दुखाएर अझै उफ्रिनु बन्दैन त्यस्तो। खोलै खोल जाने हो, लगभग 2 किलोमिटर जति खोलै खोलै हिँड्नुपर्छ होइन बुढी। सो अहिले हामी यो खोलाको
ए के खानु?
अझ अझ आफूले बढी नाटक नगर, हेर न कस्तो छिन आफूले यस्तो चाउचो त्यो चाउचो कागज च्यात्न नजानेर यसरी सबै वार्रै च्याथेर आधी खसालेर आफूले मलाई यो दिने। अनि अहिले चाहिँ हामी यो खोलाको बाटो चाहिँ सक्यौँ, खोला ऊ तलतिर छ। अब हामी यो बाटो हुँदै जाने हो।
अब धेरै छ।
यो अब धेरै छैन, लगभग 1 घन्टा सुस्त सुस्त 1 घन्टामा पुग्छौँ हामी। अहिले चाहिँ चाउचो खाँदैछौँ। बिहान खाना त हामीले खाएर आएको, तर पनि यिनले भोक लाग्छ किन भने, अनि त्यही भएर किनेर अहिले खाँदैछौँ।
मैले किने होइन मेरो पैसाले।
तिम्रो चोखोपन खोइ?
हुन्छ।
चोखो पनि कुनै कति लामा यार नि। कति रुपियाँको यो? 5 रुपियाँको? 10 रुपियाँको?
20 रुपियाँ।
20 रुपियाँको यो? यो होला कि?
हो।
ए ठिकै छ। म त 5 रुपियाँ भन्थ्यो त अघि।
10 रुपियाँ
ए
हामी बाह्र 5 हामी बाह्र 20 रुपियाँ।
ए
त्यो नानीका।
मम्मी पड्का के छ? मलाई पिरो ल्याइदियो भने त र? मलाई पिरो ल्याइदियो भने त चाउचाउ। मलाई यस्तो मिठो लाग्दैन, पिरो पिरो मिठो लाग्छ। अरे आज हेरेर पाँच आफ्नो त्यहाँ राखेर
नखानु फेरि मैले खान्छु।
मलाई पिरो ल्याइदियो भए ठिक हुन्थ्यो।
मैले खान्छु कि।
क्या चिसो हावा लागेको नि, चिसो खोलामा, खोलाको दोमानमा छौँ अहिले हामी। अब एकछिन बसेर हिँड्नुपर्छ। खाइदिनु खाऊँ। यसमा के चोखो पर्नु यो होइन? लम्बो लम्बो मिस्टर लम्बो। 10 रुपियाँ पर्ने रहेछ होइन? अब केटा जस्तो अस्ति खैरी केटा जस्तो नगर कि रुन्छ होइन। केटा जस्तो मुखभरि खुसी गराएर केटाको बानी कतै गएको छैन नि होइन यिनको त। ए बा खाऊ खाऊ नगर के हेर्न फेरि खाइदियो। लाची लोभी
मैले खाइदिएँ भात।
त्यसो खाऊ, अब जानुपर्छ।
बस्ने एकछिन।
खुब मिठो लागेछ। सक्यो क्या? सक्यो। टकटक कति नछाडेर टुक्रा टुक्रामा अड्केला नि। हिँड्दा हिँड्दा लास्ट खुट्टा दुखिसक्यो गाइस है, लास्टै। तर हामी अब लगभग लगभग घरको नजिक आइसकेका छौँ होइन बुढी? यस्तो खुट्टा दुखेको छ नि, कुरै छोडौ कि, त्यत्तिकै त खुट्टा दुख्छ झन् झन् मेरो झन् अब हल्का घाइते घाइते अवस्थामा छु मेरो खुट्टा झन्। सो त्यही पनि हामी आइसकेका छौँ, अब धेरै छैन, अब अर्को 3 मिनट बढी भन्या 3 मिनट, ल 5 मिनट लगाइदिउँ न त। अब 5 मिनटभित्रमा हामी घर पुग्छौँ है। यहाँनिर यो पुलनिर आछौँ, यो हाम्रो गाउँको पुल हो, गाउँदेखि हल्का तलतिरको खोलानिरको पुल होइन बुढी? अब चाहिँ हामी पुग्छौँ। उफ, लास्ट गाह्रो गाह्रो तरिकाले आयौँ। हिँड बुढी हिँड बुढी, पुरै टाउकोमा राखेर हिँड्ने भयो क्या। अब यहाँबाट धेरै मिनट लाग्दैन, यस्तो खेतै जान्छौँ सर्टकट। ए हजुरआमा के गरिरहनु भएको छ हजुरआमाले हेर्नु त, बसेर के गराइरहनु भएको छ? सन्चै हुनुहुन्छ? हामी त आयौँ, हामी त आयौँ। ल ढोक गरौँ, खै खुट्टी लिनुहोस् खुट्टी। सन्चै हुनुहुन्छ नि? अलिकति ढिलो भयो हिजो आउनु भने खुट्टा दुखेर यहाँ कस्तो हालतमा आएको छ हेर्नुहोस्। कान्छा कान्छी स्कुल गयो होला नि? तल त छुट्टी छ है
कुन के के
भने त टेढी राख, टेढो टेढ्दैन
साह्रै त्यही।
हो। ल ल अब हामी आउँछौँ। सो गाइस हामी चाहिँ घर आइसक्यौँ आखिरमा, बल्ल बल्ल खुट्टा दुखी दुखी।
लास्ट गर्मी पनि भयो, यो कालो हुडी लगाएको पुरा हेर झन् असिना पसिना भएको छिन्। अब सो अब एकछिन बस्नुपर्छ, रेस्ट गर्नुपर्छ यार। खुट्टाको हालत कस्तो भएको छ हेरौँ है, खुट्टाको हालत हेरौँ।
दबाई लाउने बिना साथी
यो
त्यसलाई मसल मिचल पारे भए त
यस्तो भएको छ। बिहान मिचुलिया अलि ओर्ल्या अहिले त, हिजो यति भएको थियो, अहिले त यति मात्र भयो,
खेलाउँछ।
अहिले अलि भएको छ। ओके गाइस, एकदमै थकाइ लागेको छ।
म पनि पठाइदिएँ म पनि आएर चेलाउँछ नपस
आज हामी काम गर्ने मुडमा पनि छैनौँ होइन बुढी। मेरो खुट्टाले पनि हल्का त्यो दर्द मानिरहेछ, अनि बुढी पनि हल्का अब त्यस्तै छिन्। छोरी मान्छे हल्का नाजुक नाजुक जो हुन्छन्, त्यस्तो हामी जस्तो छोरा मान्छे जस्तो अलिकति सहन सक्ने त्यो क्षमता हुँदैन।
नभए दिन्छ त आएर सबैले ए बुढो मान्छे आएर भने त भर्दै हुन्छ बसेर रोसेको लाट्यो।
त्यही भएर आज चाहिँ हामीले केही काम गर्दैनौँ। सो आज चाहिँ हामी फ्रिडम तरिकाले अब रेस्ट गर्छौँ। हजुरआमा पनि फुपूसँग, मेरो फुपूसँग कुरा गरिरहनु भएको छ आफ्नो छोरीसँग। सो अब चाहिँ अर्को नयाँ भिडियोमा भेटौँला भोलिको भ्लगमा है। च्यानललाई सब्सक्राइब गर्नु होला नयाँ हुनुहुन्छ भने।
अब ती जिउ त काट्नु लाग्छ अरे यिनी जिउँदो भए त
ल बाई।
Bye bye.
भोलि।